नगर अब रेलका कुरा, जनताले भुलिसकेका छैन नाकाबन्दी र तेलका कुरा। हदैसम्मको शास्ति अनि हामीले हैरानी खेपेको हो, हदैसम्मको शास्ति अनि हामीले हैरानी खेपेको हो, काँचै खान बाध्य बनाउने, काँचै खान बाध्य बनाउने थियो त्यो कठिन जेलका कुरा, विश्वास लाग्न छोडिसक्यो नगर अब रेलका कुरा। केही दिएर प्रलोभनमा पारी गुलियो चटाएर, केही दिएर प्रलोभनमा पारी गुलियो चटाएर फकाउन खोज्दैछ बुझ है मिठा जाल जेलका कुरा, विश्वास लाग्न छोडिसक्यो नगर अब रेलका कुरा। बाहिरबाट देख्दा भन्दा भित्री रूपमा फरक रहेछ, माछा माछा भ्यागुता हुने नगर त्यो खेलका कुरा, विश्वास लाग्न छोडिसक्यो नगर अब रेलका कुरा। बनायो उल्लु जनतालाई चर्को नारा राष्ट्रवादको, बनायो उल्लु जनतालाई चर्को नारा राष्ट्रवादको, अभिनन्दन गर्नुपर्ने आत्मीयता र मेलका कुरा, विश्वास लाग्न छाडिसक्यो नगर अब रेलका कुरा, जनताले भुलिसकेका छैन नाकाबन्दी र तेलका कुरा। यो मैले पुरानो गजल।
तिमीलाई परेलीमा लुकाउन मन लाग्छ, तिमीलाई परेलीमा लुकाउन मन लाग्छ, मनको गाँठो तिमीसँग फुकाउन मन लाग्छ। तिमीलाई परेलीमा लुकाउन मन लाग्छ, मनको गाँठो तिमीसँग फुकाउन मन लाग्छ। आज रुनलाई अन्तिम दिन हो भनी, आज रुनलाई अन्तिम दिन हो भनी, रोई सबै आँसु मेरो सुकाउन मन लाग्छ, रोई सबै आँसु मेरो सुकाउन मन लाग्छ।
बाहिरको पेज नमस्ते सबैजना।
निराकारको आकार खोज्छु, निराकारको आकार खोज्छु र पो तरङ्गी भन्छन् मलाई, नगाइएको भाका खोज्छु र पो सारङ्गी भन्छन् मलाई। सम्बोधनलाई यथोचित राखेर समय र स्थानको लागि धन्यवाद दिन चाहेँ। अब लब्ध प्रतिष्ठित मान्छेहरू हुनुहुन्छ यहाँ, एउटा क्वेसन सोधेर त्यस क्वेसनको विनिर्माण गर्दैछु म। हुन त मैले यस्तो उस्ताद मान्छेहरूको अगाडि विनिर्माणको कुरा गर्न सुहाउँदैन, तर पनि यसो दुस्साहस गरेको छु मैले। तपाईँहरू सबैलाई मेरो एउटा प्रश्न, लब्ध प्रतिष्ठित, समयले पनि पकाएको, योग्यताले पनि पकाएको, परिस्थितिले पनि पकाएको मान्छेलाई एउटा प्रश्न, एक र एकको योगफल कति हुन्छ?
Once again.
एक र एकको योगफल कति हुन्छ? ओभियसली 2, होइन?
Yeah.
होइन त? आज म दुईको एक र एकको योगफलको विनिर्माण गर्छु, त्यस पछाडिबाट आएर म 7-8 पनि बनाउँछु। मेरो कविताको शीर्षक योगफल। एक र एकको योगफल कति हुन्छ? सपाट उत्तर आउँछ 2। मैले मृत्युकी बहिनी निहुलाई सोधेँ, उसले सन्देह गरेर भनी चित्रगुप्तलाई सोध्नुपर्छ। भर्खर संसार बुझ्दै गरेको सानो मान्छेलाई सोधेँ, लरबराई लरबराई तोते बोलीमा उसले बुई भन्यो। अब हाम्रो अर्थशास्त्री पनि हुनुहुन्छ, म यसलाई अलिकति तोडमोड गर्दैछु, मैले सबैलाई त चिन्दिनँ। मैले गिरी सरलाई सोधेँ, त्यहाँदेखि अनि अर्थशास्त्रीलाई सोधेँ, अन्य कुरा यथावत रहेमा 2। गणितज्ञलाई सोधेँ, विजातीय भएमा 2। एउटा किलो माटो र अर्को किलो माटो जोड्यो भने 1 हुन्छ अरे। विजातीय भए 2। वकिललाई सोधेँ, उसले त प्रति प्रश्न गर्यो र भन्यो कि तपाईँ एक र एकको योगफल कति बनाउन चाहनुहुन्छ? वैज्ञानिकलाई सोधेँ, 2.0 प्रति उत्तर आयो। विज्ञान त अब फिक्स्ड हुन्छ नि। 2.0 प्रति उत्तर आयो। आउनुहोस् आउनुहोस् आउनुहोस्। आज हामी एक र एकको योगफलको विनिर्माण गरौँ, विपठन गरौँ। हामीले अहिलेसम्म पढेको एक र एकको योगफल 2, अब हामी यसलाई विनिर्माण गरौँ, यो मेरो आग्रह।
न्युको सन्देह, अर्थशास्त्रीको अन्य कुरा, गणितज्ञहरूको सजातीय पद र वकिलको प्रतिप्रश्नलाई वैज्ञानिकको परीक्षणमाथि बहस गरौँ, विवेचना गरौँ र निष्कर्ष निकालौँ कि यो एक र एकको योगफल अनेक हुन्छ भनेर। धन्यवाद।
जाऊ बागमा एक्लै सरमले फुल झर्नेछ, नजाऊ बागमा एक्लै सरमले फुल झर्नेछ, कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ, नजाऊ।
यहाँलाई सुनाउँछु म। शिष्टता बिनाको सत्कार कुन देशमा छ? शिष्टता बिनाको सत्कार कुन देशमा छ? युगसित हरेको तरबार कुन देशमा छ? शिष्टता बिनाको सत्कार कुन देशमा छ? युगसित हरेको तरबार कुन देशमा छ? अँध्यारो कोठामा थुनेर आवाजहरूलाई, अँध्यारो कोठामा थुनेर आवाजहरूलाई कलमको हत्या गर्ने सरकार कुन देशमा छ? कलमको हत्या गर्ने सरकार कुन देशमा छ? अब गजल सुनाउँछु यहाँलाई। यो चाहिँ अर्कै खाले गजल है, अलिक रमाइलो। र यसले दोस्रो पटक स्थान पाएको छ यो गजल। अब यहाँ सुनाउँछु। कतिपय माया क्षणिक हुन्छन् तिमी बुझ्दिनौ, कतिपय माया क्षणिक हुन्छन् तिमी बुझ्दिनौ, आउँछन् फेरि नजिक हुन्छन् तिमी बुझ्दिनौ। कतिपय माया क्षणिक हुन्छन् तिमी बुझ्दिनौ, आउँछन् फेरि नजिक हुन्छन् तिमी बुझ्दिनौ। दुखिरहन्छ घरिघरि बिजाइरहन्छ काँडाले झैँ, दुखिरहन्छ घरिघरि बिजाइरहन्छ काँडाले झैँ, किन माया यति अधिक हुन्छन् तिमी बुझ्दिनौ। कति माया क्षणिक हुन्छन् तिमी बुझ्दिनौ, आउँछन् फेरि नजिक हुन्छन् तिमी बुझ्दिनौ। बा आमा यसरी आश्रममा रोइरहनुको कारण, बा आमा यसरी आश्रममा रोइरहनुको कारण छोराछोरी आधुनिक हुन्छन् तिमी बुझ्दिनौ। छोराछोरी आधुनिक हुन्छन् तिमी बुझ्दिनौ। कतिपय माया क्षणिक हुन्छन् तिमी बुझ्दिनौ, आउँछन् फेरि नजिक हुन्छन् तिमी बुझ्दिनौ। कलियुगको मदनसँग कुनै गुनासो नगर्नु अब, कलियुगको मदनसँग कुनै गुनासो नगर्नु अब, कलियुगको मदनसँग कुनै गुनासो नगर्नु अब। कतिपय कथा वास्तविक हुन्छन् तिमी बुझ्दिनौ, कतिपय कथा वास्तविक हुन्छन् तिमी बुझ्दिनौ, आउँछन् फेरि नजिक हुन्छन् तिमी बुझ्दिनौ। कतिपय माया क्षणिक हुन्छन् तिमी बुझ्दिनौ। अन्तिम शेर, घरिघरि नसोध्नुहोस् एउटै प्रश्न चराहरूलाई, घरिघरि घरिघरि नसोध्नुहोस् एउटै प्रश्न चराहरूलाई, घरिघरि घरिघरि नसोध्नुहोस् एउटै प्रश्न चराहरूलाई, चराहरूको प्रेम सामूहिक हुन्छन् तिमी बुझ्दिनौ, चराहरूको प्रेम सामूहिक हुन्छन् तिमी बुझ्दिनौ। धन्यवाद।
मेरो एउटा मुक्तक मात्रै छ। आऊ पुछेर ओठको लाली, आऊ आऊ पुछेर ओठको लाली, यो गालामा दाग बस्छ। आऊ आउन त आऊ नि यार, आउन त आऊ पुछेर ओठको लाली, यो गालामा दाग बस्छ। डर लाग्छ, डर लाग्छ नि मलाई पनि, मेरो घरमा स्त्री लिङ्गी एउटा बाघ बस्छ। आऊ पुछेर ओठको लाली, यो गालामा दाग बस्छ, डर लाग्छ स्त्रीलिङ्गी मेरो घरमा एउटी बाघ बस्छ। आउँ त तिमी चुपचाप चुपचाप आऊ, आउँ त तिमी चुपचाप चुपचाप आऊ, कसैले पनि थाहा नहोस्, तिमीलाई थाहा छ नि, तिमीलाई थाहा छ नि, यो समाजमा हल्ला गर्ने काग बस्छ, तिमीलाई थाहा छ।
गाए। भोलि भोलि भन्नेहरू देशैभरि कति कति, भोलि भोलि भन्नेहरू देशैभरि कति कति, त्यसै किन बिग्रन्थ्यो र डिठा बिचारीको मती, त्यसै किन बिग्रन्थ्यो र डिठा बिचारीको मती। उडुस र मच्छरले जेलैभित्र तिमीलाई चुसे, उडुस र मच्छरले जेलैभित्र तिमीलाई चुसे, हामीलाई त चुस्न भनी झुलभित्र पनि घुसे, हामीलाई त चुस्न भनी झुलभित्र पनि घुसे। लङ्का मास्ने हनुमान सेवासित लुटिहाले, लङ्का मास्ने हनुमानले सेवासित लुटिहाले। अहिले भने ढेँडुहरू तकमा टाँस्न जुटिहाले, अहिले भने ढेँडुहरू तकमा टाँस्न जुटिहाले। रामको खराउ पूजा गरी शासन किन गर्छन् अब? रामको खराउ पूजा गरी शासन किन गर्छन् अब? तिनका शाखा सन्तान त सिङ्गापुर पो भाग्छन् सब। तिनका शाखा सन्तान त सिङ्गापुर पो भाग्छन् सब। सन्तोषम परमम सुखम यस्तो पाठ पढाएर, सन्तोषम परमम सुखम यस्तो पाठ पढाएर विद्यादान गर्ने दिन सिधै घोक्रो सुकाएर, विद्यादान गर्ने किन सिधै घोक्रो सुकाएर। सुन्नुभयो धनराज?
नभए ट्युसन पढाउने।
त्यसैले त भन्छु भानु, त्यसैले त भन्छु भानु, जुग अनुसार चल्नुपर्छ। जस्तो मौसम आउँछ उस्तै छेपारे रङ फेर्नुपर्छ। जस्तो मौसम आउँछ उस्तै छेपारे रङ फेर्नुपर्छ। धन्यवाद।
नामै भन्न भुल्नुभयो मित्रले, धेरै माया गरेर हो क्यारे, नामै भन्न भुल्नुभयो मित्रले। अघि नै दिपेन्द्र भन्नुभएको थियो, त्यस कारणले होइन, त्यो मायाले हो, मलाई नै देख्नुपर्छ, आत्मीयता हो। अब म यहाँ एक दुईवटा कुरा सुनाउँछु, अब विविधता पनि हुन्छ। एउटा भानुको विषयमा, भानुलाई एकदम उचाल्ने पछार्ने भइरहेको छ। भानुलाई, ए भानुलाई कोही ईश्वर मान्दैछौ, कोही रिसाउँदै शब्दका झटारो हान्दैछौ, किन होला झटारो हान्दैछौ, कोही रिसाउँदै शब्दका झटारो हान्दैछौ। भनेका छन् भानुभक्तले, लेखेका छन् भक्ति, जस्तो देखे त्यस्तै लेखे उबेलाको चल्ती, उबेलाको चल्ती। न त उनी ईश्वरै हुन्, न त उनी दानव, भाषा साहित्यका सेवक एउटा सच्चा मानव, एउटा सच्चा मानव। ए भानुलाई, भानुलाई ठाउँका ठाउँ राखौँ, कोही ढोग्ने निदरले कोही लात्तो नताकौँ। ए हो नि ठाउँलाई कोही लात्तो नताकौँ, कोही ढोग्ने निदरले कोही लात्तो नताकौँ। अब बोलको म दुई लाइन एउटा यो साधु के अरे सिंहणी छन्दको बोल शिल्पको दुईटा श्लोकहरू सुनाउन चाहन्छु। अहिले बोलको चर्चा पनि चलेको छ। भकुन्डो हौँ हामी, भकुन्डो हौँ हामी, भगत भइयो बोल तिनकै, बढायौँ हामीले ओजन र सँगै मोल तिनकै, सधैँ ढोग्यौँ मान्यौँ जय जय भन्यौँ हानिए दियो, तिनैका खुट्टाले शिर थिचिनको ज्यान धसियो, तिनैका खुट्टाले शिर थिचिनको ज्यान धसियो। महँगीको तापा हर समय रोटी हुन गयौँ, तिनै चाल्छन् सार्छन् सतहतिर कोटी हुन गयौँ, तिनै मार्छन् बाजी पदक पगरी स्वार्थ छलको, पिसिन्छौँ हामी नै गरम मसला हौँ कि खलको, पिसिन्छौँ हामी नै गरम मसला हौँ कि खलको। भनी होला होला सकल दिन चोला पनि गयो, रह्यौँ भोकै हामी सबतिर तिनैका जय भयो। पुगे टुप्पा माझ तलतिर खसाल्ने मन भयो, चिराई आरोले जमिनतिर ढाल्ने मन भयो, चिराई आराले जमिनतिर ढाल्ने मन भयो। अब अन्त्यमा आज हाम्रो अध्यक्षज्यूको नाम फेरियो, गिरिराज हुनुहुन्थ्यो, अब उहाँ गजलराज बन्नुभयो। गजलराज, यस संस्था हाम्रो, संस्था हाम्रो राप्ती साहित्य समाज, राप्ती साहित्य समाज, त्यही संस्थाका अध्यक्ष गिरिराज आज हाम्रो माझ, ए आज हाम्रो माझ, गजल सुधाले बने गजल राज, ए आज हाम्रो माझ, गजल सुधाले बने गजल राज। एउटा कुरा भन्न आज भए म त विवश, एउटा कुरा भन्न आज भए म त विवश, नेपालमा मनाइँदैन साहित्यको दिवस, सर्जकहरूले न त पहिचान न अधिकार मागे, बिना स्वार्थ साहित्यकै श्रीवृद्धिमा लागे, हजुर श्रीवृद्धिमा लागे। यस साहित्यको खोजेनौँ कहिले भाग, खोजेनौँ कहिले भाग, राख्नु पर्दो रौँ यस जायज माग, अघि बढ्ने कि, ए अघि बढ्ने कि, अञ्जली ए अघि बन्ने कि इन्द्र आमोदी धनु अञ्जली। हस्त।
पानीमा दुध हालेर बेच्छौ, त्यो पानी दुध। तिम्रा मित्र गदाधर सोतीकी, तिम्रा मित्र गदाधर सोतीकी घरबुढीले तिमीलाई बास नदिएर झम्के साँझमा घरबाट निकाली थिइन्। तिम्रा मित्र गदाधर सोतीकी घरबुढीले तिमीलाई बास नदिएर झम्के साँझमा घरबाट निकाली थिइन्। अहिले तिनै गदाधर सोतीकी नातिनी बुहारी होमस्टे चलाउँछिन्। अहिले तिनै गदाधर सोतीकी नातिनी बुहारी होमस्टे चलाउँछिन्। तिम्रा डिट्ठा बिचारीहरू अझै पनि सेवाग्राहीलाई पिराउन र भोलिको झोली भिराउन पुरुषार्थ सम्झिन्छन्। कान्तिपुरी नगरीका तिम्रा चपला अबलाहरू, कान्तिपुरी नगरीका तिम्रा चपला अबलाहरू आजकल केश कुन्तल रङ्ग्याएर, अर्ध शरीर नङ्ग्याएर जिउभरि पर्फ्युम छर्छन्। 8 इन्च अग्लो हिल भएको सेन्डिल लगाएर क्याटवाक गर्छन्, सेन्डिल लगाएर क्याटवाक गर्छन्। तिम्रा सहनशीला सुशीला, तिम्रा सहनशीला सुशीला वधुहरू आजकल तिम्रो वधु शिक्षाको खिलाफको कुरा बताएर हिँड्छन्, फेमिनिस्ट बनेर नारी हक अधिकारको कुरा जताएर हिँड्छन्। नारी हक हितका कुरा गर्नु त ठिकै हो, नारी हक हितका कुरा गर्नु त ठिकै हो, तर खै कुन्नी किन तिम्रो धोती नै पछारेर छिटो काट्छन्, तिम्रो धोती नै पछारेर छिटो काट्छन्। तिम्रो पालामा जस्तो फुल उठेका अर्ग्यानिक मकै, समय पुगेर आफै पाकेका औषधिरहित असल मुरे केरा, हरियो सागसहितका सेता मुला, दारको ठेकीमा पारेको जिउरोमाले गढ्ने बाक्लो मही खान पाइँदैन क्यारे आजकल। आजकल त विशुद्ध विषादी औषधिको चोख्यान हालेको खाद्यान्न तथा फलफुल तरकारी, रसायन हालेको दुध दही मनत्य खान पाइन्छ, जसले गर्दा लामो समय धराधाममा बसिरहनु पर्दैन, भवसागर तरेर परमधामपुर छिट्टै जान पाइन्छ, भवसागर तरेर परमधामपुर छिट्टै जान पाइन्छ। रिस राग छल कपट छैन भन्थ्यौ तिमी कान्तिपुरीमा, रिस राग छल कपट छैन भन्थ्यौ तिमी कान्तिपुरीमा, मेलमिलाप र मैत्री छ खै कहाँ, छल छद्म र विद्वेष मात्र छ जहाँ। कोही गरिब छन् फुटपाथमा छन्, कोही गरिब छन् फुटपाथमा छन्, कोही अमिर छन् आलिसान शीश महल र सुरम्य थातमा छन्। विषमता व्याप्त छ देशमा, सङ्गति होइन विसङ्गति बढेको छ, महँगी सगरमाथा चढेको छ, देशको हाल बेहाल छ, दुःख दर्द पीर व्यथा कराल छ, समस्या समस्या विकराल छ। जति जोगी आए पनि कानै चिरा, जति जोगी आए पनि कानै चिरा, कहिले होला खै खुसहाल यो देशमा। प्रश्न अझै अनुत्तरित छ भानु, प्रश्न अझै अनुत्तरित छ, प्रश्नको हल निस्कन्छ तब यो देशमा महावीर जन्मन्छ जब, यो देशमा महावीर जन्मन्छ जब।
मान्छे बलवान होइन, समय बलवान हो। मान्छे बलवान होइन, समय बलवान हो। मुक्त यो हास्य व्यङ्ग्य कविता हो। तिम्रो गाला सुन्तला जस्ता हुँदा मेरो ओठ पनि औसेलु जस्ता थिए। तिम्रो गाला सुन्तला जस्ता हुँदा मेरो ओठ पनि औसेलु जस्ता थिए। आज मेरो ओठ औसेलु जस्ता होइनन्, आफ्नो रागले आफै खुम्चिएको गोलमरिच भन्ने चिन्नुहुन्छ नि, गोलमरिच जस्ता भएका छन्। तिम्रा गाला पनि सुन्तला जस्ता होइनन्, नखाने थलथले च्याउ जस्ता भएका होलान्। त मान्छे बलवान होइन, समय बलवान हो। समयले मान्छेलाई यस्तो बनाउँछ, नपताए सुँगेर हेर त आफ्नो पसिना आफैलाई फुस्स गनाउँछ। यति भन्दै म।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, हो दोहोरी गाउन नजाने नि टुक्रा गाँस्न आउँछ, मलाई टुक्रा गाँस्न आउँछ। मारुली र सुमेलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिरिवाज संस्कृतिलाई मेरो नि सलाम छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Okay, thank you so much.
वाह वाह।
यथार्थमै देशको मुहार फेर्नै भए सरकार, देश डुबाउने कुराकानी बन्द गरिदेखा, झुटो बोल्ने आफ्नो बानी बन्द गरिदेखा।
आहा।
यथार्थमै देशको मुहार फेर्नै भए सरकार, मुद्दो खोली राहदानी बन्द गरिदेखा।
वाह वाह वाह।
म अर्को
ल ल अर्को पनि जाओस्। म त मजा लाग्यो यत्तिको भने बल्ल
तोते बोली चञ्चल मन फिर्ता आउने भए, प्यारो लाग्ने त्यो आँगन फिर्ता आउने भए।
आहा। फिर्ता आउने भए,
तोते बोली चञ्चल मन फिर्ता आउने भए, प्यारो लाग्ने त्यो आँगन फिर्ता आउने भए, जति मूल्य चुकाउन नि राजी हुने थिएँ म।
फिर्ता आउने भए, फिर्ता आउने भए। आहा।
तोते बोली चञ्चल मन फिर्ता आउने भए, प्यारो लाग्ने त्यो आँगन फिर्ता आउने भए, जति मूल्य चुकाउन नि राजी हुने थिएँ म, बदलामा मेरो बचपन फिर्ता आउने भए।
वाह वाह। त्यो स्पिकर नबजाउँ भनौँ बरु है, यत्तिकै ठिक छ।
अब मुक्तकै वाचन गर्दै गजलमा कन्फ्युज भइरहेको छु।
होइन, गजल जाओस् न, एउटा गजल जाओस्। हो, त्यो स्पिकर भन्दा यत्तिकै ठिक छ क्या।
यही लाग्छ मनमा पिर कसो गर्ने होला, यही लाग्छ मनमा पिर कसो गर्ने होला, सहनु नै पर्छ आखिर कसो गर्ने होला।
आहा। कसो गर्ने होला, कसो गर्ने होला,
यही लाग्छ मनमा पिर कसो गर्ने होला, सहनु नै पर्छ आखिर कसो गर्ने होला, उनीसँग छुट्टिएर बस्ने मनै छैन।
कति पनि
यही लाग्छ मनमा पिर कसो गर्ने होला, सहनु नै पर्छ आखिर कसो गर्ने होला, उनीसँग छुट्टिएर बस्ने मनै छैन, सँगै बसौँ गुम्छ जागिर कसो गर्ने होला।
छुट्टिएर बस्न मनै छैन। वाह वाह। जागिर सँगै जागिर
अर्को दुनियाँले सोच्न बाध्य हरपल बनाउँछ, दुनियाँले सोच्न बाध्य हरपल बनाउँछ, सम्झिँदा नि मान्छेलाई पागल बनाउँछ।
आहा। हरपल बनाउँछ, पागल बनाउँछ।
दुनियाँले सोच्न बाध्य हरपल बनाउँछ, सम्झिँदा नि मान्छेलाई पागल बनाउँछ, हामीहरू खोला नदीमा ढल बनाउँछौँ। दुनियाँले सोच्न बाध्य हरपल बनाउँछ, सम्झिँदा नि मान्छेलाई पागल बनाउँछ, हामीहरू खोला नदीमा ढल बनाउँछौँ, विदेशीले समुद्रमा महल बनाउँछ।
महल बनाउँछ। वाह वाह।
मुक्तक धेरै नै वाचन गरियो है, धेरै भयो, अब बन्द गरौँ।
के हार के जित, मोदीजी नेपाल आउनुभयो, तर्क आफ्ना आफ्नै, नतिजा आफैतिर पार्नुभयो। समय र स्थानको लागि धन्यवाद। सम्बोधन सबैमा यथोचित। म एउटा गजल भन्न गइरहेको छु। तर्की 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 किन हिँड्छौ, सँगै सँगै जान हुन्थ्यो। तर्की तर्की किन हिँड्छौ, सँगै सँगै जान हुन्थ्यो, पछ्यौरीमा के ल्याएकी छौ त्यो पनि त खान हुन्थ्यो। तर्की तर्की किन हिँड्छौ,
सँगै सँगै जानुहुन्थ्यो, पछ्यौरीमा के ल्याएकी छौ त्यो पनि त खान हुन्थ्यो। उनकै यादमा कल्पिएर, उनकै यादमा कल्पिएर मनको चङ्गा उडी हिँड्दा, उनकै यादमा कल्पिएर मनको चङ्गा उडी हिँड्दा एकान्तको दुनियाँमा तिमीलाई पनि लान हुन्थ्यो, पछ्यौरीमा के ल्याएकी छौ त्यो पनि त खान हुन्थ्यो। अन्जुली फिजाइ बस, अन्जुली फिजाइ बस, यो प्रेमको नासो दिन्छु, अन्जुली फिजाइ बस, यो प्रेमको नासो दिन्छु। अँगाली मलाई बासे रङ्गिन साँझको भान हुन्थ्यो, पछ्यौरीमा के ल्याएकी छौ त्यो पनि त खान हुन्थ्यो। हरियाली वनपाखा, हरियाली वनपाखा ढकमक्क फुलै फुल, हरियाली वनपाखा ढकमक्क फुलै फुल, सँगै बाँचे सँगै नाचे अनि मात्र मान हुन्थ्यो, पछ्यौरीमा के ल्याएकी छौ त्यो पनि त खान हुन्थ्यो। अन्तिम शेर, मनकी मुटु मेरी माया आँखामा बिजाउन्न, मनकी मुटु मेरी माया आँखामा बिजाउन्न, पिरतीको मूलमा पुगे युगल जोडी सानो हुन्थ्यो, पछ्यौरीमा के ल्याएकी छौ त्यो पनि त खान हुन्थ्यो। तर्की तर्की किन हिँड्छौ सँगै सँगै जान हुन्थ्यो, पछ्यौरीमा के ल्याएकी छौ त्यो पनि त खान हुन्थ्यो। हस्त, धन्यवाद।
छ मेरो हिमाल रुन्छ, पहाड रुन्छ, मधेस रुन्छ मेरो, अनसन बसी अस्पतालमा देश रुन्छ मेरो। जुन मेरो थिएन आकाश मेरो थिएन, जुन मेरो थिएन आकाश मेरो थिएन, त्यसैले त जीवन लीला खास मेरो थिएन। जुन मेरो थिएन आकाश मेरो थिएन, त्यसैले त जीवन लीला खास मेरो थिएन। निहालेर हेरिरह्यो आँखा नि मनले, निहालेर हेरिरह्यो आँखा नि मनले, फुल थियो तर फुलमा सुवास मेरो थिएन, फुल थियो तर फुलमा सुवास मेरो थिएन। पकाउँदै थियो पाक्दै थिए, पकाउँदै थिए पाक्दै थियो खुसीका परिकार, पकाउँदै थियो पकाउँदै थिए पाक्दै थियो खुसीका परिकार, सबै थियो तर त्यहाँ मिठास मेरो थिएन, सबै थियो तर त्यहाँ मिठास मेरो थिएन। आशा थिए, इच्छा थिए, थियो मोह पनि, आशा थिए, इच्छा थिए, थियो मोह पनि, यस्तो लाग्थ्यो तर मनमा तलास मेरो थिएन, यस्तो लाग्थ्यो तर मनमा तलास मेरो थिएन। अन्तिम शेर छ, थिए जति सबै कुरा सुदूरमा थिए अरे, थिए जति सबै कुरा सुदूरमा थिए अरे, सामिप्यता लालित्यता आसपासमा थिएन, सामिप्यता लालित्यता आसपासमा मेरो थिएन। जुन थियो जुन मेरो थिएन आकाश मेरो थिएन, त्यसैले त जीवन लीला खास मेरो थिएन, त्यसैले त जीवन लीला खास मेरो थिएन। धन्यवाद।